राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले पुनः सिफारिस गर्ने भएको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले जस्ताको तस्तै अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। संविधानको मर्म र बहुमतीय प्रणाली विपरीत भएको भन्दै राष्ट्रपति पौडेलले आइतबार अध्यादेश फिर्ता गरिदिएका थिए। तर आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि आएको अध्यादेश पुनः सिफारिस गर्ने निर्णय गरेको छ।
जाने कुरा भइसक्यो।
परिषदवाला, संवैधानिक परिषदवाला केही सुधार सहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो यो?
होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेको केही परिमार्जन परिवर्तन।
हजुर, छैन।
सरकारले सिफारिस गरेको अध्यादेशमा 6 सदस्य मध्ये 4 जना मात्र उपस्थित हुँदा पनि गणपूरक संख्या पुग्ने र 3 जनाले बहुमतका आधारमा निर्णय गर्न सक्ने विषय समावेश छ। यसैबीच सरकारले विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय समेत गरेको छ।